तपाईँले विष्णु माझी दिदीसँग पनि लाइभ दोहोरी गाउनु भएको छ सम्भवतः।
दिदीहरूले त्यति बेला चाहिँ दिदीहरूले प्रतियोगितामा गीत गाएर हिँड्नुहुन्थ्यो। 2060-61 सालको कुरा हो। म घुम्दै घुम्दै मेला महोत्सवमा भाग लिने क्रममा पोखरा पुगेको थिएँ। राष्ट्रिय लोकतान्त्रिक दोहोरी गीत प्रतिष्ठान रूपन्देहीको सदस्य थिएँ म त्यति बेला। तराईमा बसेर अध्ययन गर्थेँ र म पोखरा गएको थिएँ प्रतियोगितामा गीत गाउनको निम्ति। विष्णु माझी दिदी, सुन्दरमणि अधिकारी दाईहरूको एउटा समूह थियो, उहाँहरूसँग दोहोरी खेलेको क्षण मलाई अहिले पनि सम्झिरहेको छु मैले।
धेरै नजिकबाट चिन्नु भएको छ होला विष्णु माझी दिदीलाई होइन?
अब नजिकबाट त हामीले नचिन्ने कुरै भएन उहाँलाई, तर नजिकबाट भन्नाले उहाँको हाम्रो भेट हुने अब बोलीचालीको कुरा छैन। अब त्यो बेलामा अब आजभन्दा 10, 15, 15, 16 वर्ष अगाडिको कुरा हो, 17 वर्षै अगाडिको कुरा हो।
जो गाइसक्नु भएको छ सायद दिदीले पनि चिन्नुहुन्छ होला तपाईँ।
त्यो हामी इन्डाइरेक्ट रूपमा भेट हुन नपाए पनि अब उहाँले पनि चिन्नुहुन्छ होला, मैले पनि चिन्छु होला, तर उहाँको आफ्नो पर्सनल त्यो हो, इच्छाको कुरा हो, त्यो आफ्नो होइन व्यक्तिगत कुरा हो। किन बाहिर आएन भन्नुभन्दा पनि उहाँहरू आफ्नो परिवारमा सन्तुष्टजनक हुनुहुन्छ, उहाँ आफ्नो जिन्दगीमा सन्तुष्ट हुनुहुन्छ, आफ्नो होइन गीत सङ्गीतप्रतिको लगाव अथवा सबै कुराले अब सन्तुष्ट भएर घरमा बस्नुहुन्छ भने उहाँको आफ्नो होइन व्यक्तिगत कुरा हो, उहाँलाई हामीले केही भन्नु मिल्दैन। सायद भोलि उहाँ बाहिर आएर दर्शक पाँच देखिन्छु भन्न पनि पाउनुहुन्छ। हेरौँ, आशा गरौँ, के थाहा केही समयपछि हामी विष्णु माझीलाई फेरि स्टेजमै देख्न पनि पाउँछौँ कि होइन, त्यो कसैले जानेको छैन। र अहिले जे छ उहाँ परिवार सुख हुनुहुन्छ भन्ने खबर पनि सुन्नमा आएको छ। उहाँले बेला बेलामा गीत पनि गाइरहनु भएको छ, दर्शकले मन पनि पराइरहनु भएको छ। सायद बाहिर विष्णु माझी आउँदा विष्णु माझीको भ्यालु यतिको नहुने हो कि भन्ने पनि त आम जनतामा, आम दर्शकमा त्यो किसिमको होइन मानसपटलमा एउटा घुमाउरो कुराहरू पनि त बल्झिरहेको छ नि त। जे होस्, आशा गरौँ केही समयपछि विष्णु माझीलाई हामीले स्टेजमा पनि देख्न पाउँछौँ कि भन्ने आशा चाहिँ म पनि लिएको छु।
त्यो थोरै स्ट्रगल टाइमतिर पनि जाउँ न, कति दुःख पाउनुभयो यो इन्डस्ट्रीमा रुच्नको लागि चाहिँ?
धेरै दुःख पाएको हो हामीले गाउँमा। म बालापनको 8-9 वर्षकै उमेरदेखि विशेष गरी मेला महोत्सवमा हुने दोहोरी प्रतियोगिताको लागि मुख्य गायकको टिमको भूमिका निर्वाह गरेर हिँड्थेँ। त्यति बेला घरबाटै गीत गाउन जानको लागि 5-6 घन्टा पैदल यात्रा गर्नु पर्थ्यो। विकासको यस्तो विकसित भइसकेको थिएन हाम्रो गाउँठाउँ पनि, बिजुली बत्ती, बाटोघाटो होइन सबै कुराले पर्याप्तै थिएन। गीत सङ्गीतमा लगानी गरेर लगानी परिपूर्ति गर्न नसकेर हतोत्साहित भएका क्षणहरू पनि छन्। ती क्षणहरूलाई सम्झिँदाखेरि अहिले केही सफलता हात लागेको हो कि भन्ने भान हुँदाखेरि सायद त्यो सङ्घर्ष सम्झिँदा होइन 14-15 वर्ष, 15-16 वर्ष त्यो पिरियडमा आएको हो। त्यति बेला आएर अझै नयाँ कलाकारलाई धेरै गाह्रो हुन्थ्यो, आफै जागिर खोजेर आफै जागिर गर्नु पर्थ्यो। दोहोरी साँझमै आश्रित भएर दोहोरी साँझकै कमाइले होइन काठमाडौँमा 8-10 वर्ष टिनेज, अब त्यो बेला त्यो टिनेज भन्दा नि अझै कलिलो बेला हो जस्तो लाग्छ मलाई त। हामीले पढ्दा 9-10मा पढ्ने बेला त अझै सानो बेला हो, अझै सानो नै हो, रहरको बेला हो होइन।
त्यति बेला के थियो दाइ, प्रेम कसैसँग बसा थियो कि थिएन तपाईँको?
त्यो प्रेम बस्ने जमाना पनि अलि अनौठो थियो, अर्कैलाई लगाउनु पर्ने होइन, आफूले भन्न नसकेर साथीलाई भन्दैन भनेर लाउने, साथीले लगेर खबर सुनाउने, साथीले चिठी पुऱ्याउने, अथवा साथीले नै लभ पारिदिने भनौँ न, हामीले गाउँतिर लभ पार्ने भन्थ्यो के अरे होइन। पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी म यति रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले हो, हातैका पौजाले।
त्यो हुनुहुन्छ खासमा दाइले खेल्नु पर्थ्यो भिडियोमा क्या, किनकि यति ह्यान्डसम हुनुहुन्छ होइन, अरूलाई किन राख्नुहुन्छ क्या तपाईँ?
एकदम ठिक छ। म अझै अभिनयमा दखल त्यति भइसकेको छैन, फेरि विधा धेरै छ मेरो, आफै गीतकार, सङ्गीतकार, गायक, यो सबै चिजहरू आफूले सम्हाल्न पनि त अलिकति गाह्रो पनि हुने र एउटा हरेक कामलाई एउटा उत्कृष्ट बनाउनको निम्ति टिमवर्क पनि चाहिन्छ।
र हामी यो गीतमा चाहिँ एउटा टिम पनि बलियो हो हामीसँग, र सोही कारणले पनि हामी सफल हौँ। र बिस्तारै त्यस्तो दिन आएछ भने पनि गरौँला नि, अभिनय पनि गरौँला।
रहर छैन दाइ, यसो अरूलाई देख्दा पनि त रहर हुन्छ नि त होइन?
हुन्छ, रहर त छ, बिस्तारै सबै कुरा एकैचोटि पनि सफल हुँदैन नि त। अझै पनि समय छ, अझै पनि हामी गीत सङ्गीतमै निरन्तरता दिइरहेका छौँ। यहीँ छ हाम्रो लगाव, हाम्रो सबै जीवन नै गीत सङ्गीतमै छ। र आगामी दिनहरूमा त्यस्तो खालको कुनै गीत संयोग अथवा रहर सबै कुराले साथ दियो भने होइन म मोड ठोकिन्छ।
अब गीतबाटै जाउँ हामी, जुन गीत अहिले सर्वाधिक रूपमा चाहिँ अति नै माया गरिदिनु भएको छ दर्शकहरूले होइन। टिकटक हेर्ने हो भने टिकटकमा पनि धेरैले नै भिडियो, धेरै अडियन्सहरूले भिडियो गर्नुभएको छ, अझै पागलपन देखाउनु भएको छ होइन, गीतको राम्रो रेस्पोन्स पनि पाइराख्नु भएको छ। अब यो दर्शकहरूको मायालाई चाहिँ तपाईँले कसरी सङ्घाल्नु भएको छ यो गीतबाट चाहिँ?
मैले विगत 10-12 वर्षदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा सङ्घर्ष गरेर आइरहेको छु। यसभन्दा अघिल्लो सिर्जनाहरूलाई पनि मलाई उत्तिकै माया गर्नुभएको थियो। मलाई हरेक पटक अहिले पछिल्लो समय मैले रानी फुल बसायो, अभागी त म हुँ जस्ता गीतहरू पनि गाएँ यसभन्दा अगाडि। र मैले लाइभ दोहोरीको पछिमा प्रत्यक्ष दोहोरी गाएको पनि हो म। र अहिले त्यो पहिलाभन्दा अझै बढी माया पाइरहेको छु मैले दर्शकहरूको। र यहाँहरूको मायाले नै यहाँसम्म यतिसम्म भएको हो। र अब आउने प्रस्तुतिहरूलाई पनि यहाँहरूले पनि गर्नुभएको मायाको खातिर हुँदै अझै राम्रा प्रस्तुतिहरू ल्याउने छु। यो चुनौती पनि रहेको छ मलाई।
के छ आउँदैछ अब फेरि अरू कुनै सहकारी नयाँ
आउँदैछ, थुप्रै गीत आउँदैछ। यसभन्दा लगत्तै एउटा शनिसार नामक एल्बम आउँदैछ। त्यसपछि अरू लगभग 5-7 वटा गीत जति पेन्डिङमा छ, रेगुलर आउने गीतहरू छ।
लाइभ दोहोरीमा कतिको व्यस्त हुनुहुन्छ? व्यस्त नै देखिन्छौँ हामीले तपाईँको जुन क्लिप्सहरूलाई पनि टिकटकमा हालिरहेको देखिरहेको हुन्छौँ होइन, कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त छु र लाइभ दोहोरीको लागि पनि दिनकै फोन आइरहेको हुन्छ। अहिले म आफै झन् त्योभन्दा नि अझै बढी व्यस्त भएर अहिले चाहिँ होल्ड गरिरहेको छु। मैले लाइभ दोहोरीको पाटोलाई होल्ड गरेर राखेको छु। हेरौँ, फुर्सद हुँदा समय हुँदाखेरि मैले हरेक क्षेत्रमा उपस्थित जनाउनेछु।
भ्याइ नभ्याइ नै छ कुशल दाइले भनौँ न होइन।
त्यस्तो भ्याइ नभ्याइ भन्ने पनि होइन, तर जस व्यस्तता छ, थकाइ लाग्ने खालको व्यस्तता चाहिँ छ।
अब सुटिङतिर पनि हिँड्नु पऱ्यो, लाइभ दोहोरीतिर पनि हिँड्नु पऱ्यो, स्टुडियोमा गीत रेकर्डिङ गराउनु पऱ्यो होइन, अनि समय पनि त अलिकति थोरै आफ्नो शरीरलाई पनि त रेस्ट चाहिन्छ।
शरीरलाई आफ्नो व्यक्तिगत आफ्नो कामको लागि पनि चाहियो। अब भोलि अब मेला महोत्सव चलिसकेपछि प्रोग्राममा हिँड्नुपर्छ, गाह्रो त गाह्रो हुन्छ, तर समय म्यानेज गर्नुपर्छ। अब कामै यही भइसकेपछि गाह्रो पनि सजिलो भएर आउँछ।
फेरि महोत्सव त सुरु भइसकेको छ नि त फेरि।
भइसकेको छ अहिले पातलो रूपमा, अझै व्याप्त रूपमा चाहिँ अझै भइसकेको छैन। हेरौँ वैशाखसम्म, आउँदो वैशाखभन्दा पछाडि चाहिँ अझै व्यस्तता बढी बढ्छ कि जस्तो लागिरहेछ आफूलाई पनि।
अब दाइलाई चाहिँ पैसा कहाँ राख्नुहुन्छ दाइ?
त्यस्तो पैसै राख्न अभाव, ठाउँकै अभाव चाहिँ भइसकेको छैन। धेरै कमाइएछ भने त्यसलाई पनि सोचौँला, पैसा राख्ने ठाउँ पनि छुट्टै बनाउँला।
सेपरेट भनौँ न अझै होइन।
सेपरेट है, एकदमै एकदमै
अब गीत सङ्गीतमा धेरै भइसक्यो दाइ तपाईँ रुच्नु भएको होइन। गीत सङ्गीतमा अब जुन अहिले हेरेर पहिला धेरै स्ट्रगल गर्नु पर्थ्यो, पहिला लोकप्रियताको समय थियो भने अहिले भाइरलको समय छ होइन, जे कुरालाई पनि भाइरलको ट्याग लगाइन्छ। तपाईँको त्यो थोरै स्ट्रगल टाइमतिर पनि जाउँ न, कति दुःख पाउनुभयो यो इन्डस्ट्रीमा रुच्नको लागि चाहिँ?
धेरै दुःख पाएको हो हामीले गाउँमा। म बालापनको 8-9 वर्षकै उमेरदेखि विशेष गरी मेला महोत्सवमा हुने दोहोरी प्रतियोगिताको लागि मुख्य गायकको टिमको भूमिका निर्वाह गरेर हिँड्थेँ। त्यति बेला घरबाटै गीत गाउन जानको लागि 5-6 घन्टा पैदल यात्रा गर्नुपर्थ्यो। विकासको यस्तो विकसित भइसकेको थिएन हाम्रो गाउँठाउँ पनि, बिजुली बत्ती बाटोघाटो होइन सबै कुराले पर्याप्तै थिएन। खोला तरेर जानु पर्थ्यो, 3-4वटा खोला तरेर हामी कार्यक्रममा जानु पर्थ्यो। अनि त्यहाँ पनि गएर हामीले होइन 200-300 भत्ता लिएर होइन त्यही दुःख गरेर आउनु पर्थ्यो होइन। धेरै छ त्यो दुःखहरू सम्झिँदै आउने हो भने। त्यसपछि काठमाडौँ आइसकेपछि पनि काठमाडौँमा बसेर आफूले होइन दोहोरी साँझमा जागिर गरेर आफ्नो जीविकोपार्जन, आफ्नो पढाइको लागि, आफ्नो व्यक्तिगत खर्च, घर परिवार सबै क्षेत्रलाई धान्नको निमित्त अत्यन्तै गाह्रो समय पनि होइन कटाइयो। र अहिले बिस्तारै सङ्घर्ष गर्दै गर्दै आफू स्थापित हुँदै हुँदै आउँदा अहिलेको जुन यो सहज होइन वातावरणमा आइपुग्दाखेरि सङ्घर्ष सम्झिँदा अत्यन्तै दुःख पनि लाग्छ, खुसी पनि लाग्छ।
दुःखले नै सुख निम्त्याउँछ भन्छ नि, सायद त्यही नै होला। जुन दुःख तपाईँले गर्नुभयो अहिले त्यो सुख पनि बिस्तारै तपाईँलाई मिलिरहेको छ भनौँ न होइन।
अब केही ठक्करहरू खाइयो, केही होइन गीत सङ्गीतमा लगानी गरेर लगानी परिपूर्ति गर्न नसकेर हतोत्साहित भएका क्षणहरू पनि छन्। ती क्षणहरूलाई सम्झिँदाखेरि अहिले केही सफलता हात लागेको हो कि भन्ने भान हुँदाखेरि सायद त्यो सङ्घर्ष सम्झिँदा होइन मैले दुःख पाए पनि आज चाहिँ साँच्चीकै दुःख पाएको रहेछु भन्ने खालको चाहिँ होइन, त्यो खालको चाहिँ भान भएको छ मलाई।
सो गीत सङ्गीतमा लागिसकेपछि स्टार्टिङ फेजेसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पैसा लगानी गर्नुपर्ने हुन्छ होइन? पैसा लगानी अब अहिले त धेरै सहज छ, यो मिडियाको मार्फतबाट पनि देखिनको लागि आफूलाई अगाडि बढाउनको लागि धेरै सहज छ। पहिलाको जुन त्यो समय थियो त्यो समयमा चाहिँ गीत सङ्गीतमा लगानी गर्नको लागि चाहिँ तपाईँका त्यस्ता रकमहरू चाहिँ डुबेको त्यो समय छ कि छैन?
मजाले छ, थुप्रै रकमहरू डुबेको छ। अझै त्योभन्दा पनि अहिले जस्तो भाइरलको जमाना थिएन। म पनि होइन काठमाडौँमा 14-15 वर्ष 15-16 वर्ष त्यो पिरियडमा आएको हो। त्यति बेला आएर अझै नयाँ कलाकारलाई धेरै गाह्रो हुन्थ्यो, आफै जागिर खोजेर आफै जागिर गर्नु पर्थ्यो। दोहोरी साँझमै आश्रित भएर दोहोरी साँझकै कमाइले होइन काठमाडौँमा 8-10 वर्ष धानिएको हो होइन, अरू विकल्प खासै थिएन। र त्यो बेलामा त्यो पिरियडमा होइन अहिलेको जस्तो त्यो जुन भाइरलको पिरियड हुन्थ्यो भने अथवा त्यो मिडियाको क्षेत्रबाट चाहिँ अगाडि आइन्थ्यो भने लगानीको त्यो कुनै चिन्ता पनि हुँदैन थियो र आफूलाई स्ट्रगलको बारेमा आफूले गरेको सङ्घर्ष के हो भन्ने कुरा पनि चिनिँदैन थियो होइन। आजभन्दा लगभग 1.5 दशक अगाडिदेखि मैले नेपाली गीत सङ्गीतमा यसरी सङ्घर्ष गरिरहेको छु। आज मलाई थाहा छ मैले गरेको साधना, मैले गीत सङ्गीतमा लिएको then के छ, मैले लिएको अनुभव के छ, मसँग गीत सङ्गीतप्रतिको क्षमता कति छ, मैले कति क्षमता हासिल गरेँ अथवा मैले गीत सङ्गीतलाई होइन के दिएँ के लिएँ भन्ने कुराको एउटा लेखाजोखा पनि उतार्न सकिन्छ थोरै धेरै होइन। आफूलाई पनि त्यो अनुभव छ र साँच्चीकै ठक्कर खाएर सङ्घर्ष गरेर आएको समय बलवान हुन्छ।
गीत सङ्गीतमा चाहिँ के कुराले तान्यो त तपाईँलाई सुरुमा चाहिँ? अरू फिल्डहरू पनि छन्, धेरै नै छन्, तर यही क्षेत्रमा चाहिँ तपाईँलाई किन नसा बस्यो?
विशेष गरी म अर्घाखाँचीमा जन्मिएको, म गाउँमा जन्मिएको मान्छे, यसै पनि लोकगीतको खानी हो मेरो क्षेत्र। मेरो परिवार ठुलो परिवार हो हाम्रो, र परिवारमा पनि केही सदस्यहरू बुवा आमा पनि लोकप्रेमी हुनुहुन्थ्यो, दिदीहरू दाईहरू पनि गीत गाउने रमाउने हुनुहुन्थ्यो उहाँहरू। अनि म धेरै रेडियो सुन्थेँ सानैमा, अब बच्चैदेखि त्यो गीत गाउने, अरूले पनि मिठो गाउँदो रहेछ होइन गा भनेर लगाउने। अब त्यो रहरै रहरमा स्कुलबाट हुने, स्कुलमा हुने प्रतियोगितामा गीत गाउँदाखेरि कहिलेकाहीँ फर्स्ट सेकेन्ड हुने, त्यो भइसकेपछि जति बेला पनि त्यो गीतमै ध्यान जाने। अनि त्यो बेलादेखि नै बसेको नसा हो त्यो, एकदम एडिक नसा हो त्यो, त्यो फाल्न नसकिने एउटा नसा हो। अनि त्यसैमा आश्रित भएको कारणले होला सफलता धेरै थोरै भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यो समयले होइन, बेलाले, अवस्थाले कति बेला सफलता हात लाग्छ भन्ने कुराको कुनै ग्यारेन्टी हुँदैन। तर खुसी के लाग्छ भने त्यो दुःख गरेर आज सिकेको चिजले मलाई के दिएको छ, आज मैले के पाएको छु होइन, म आज बलियो छु कि सङ्गीतको क्षेत्रमा मसँग केही अनुभव, केही टिप्सहरू नयाँ अथवा पुराना होइन अनुभवहरू मसँग पर्याप्त छन् होइन, त्यही कुराको खुसी लाग्छ सबैभन्दा धेरै।
ए अहिले त तपाईँ यति ह्यान्डसम हुनुहुन्छ भनेदेखि पहिला झन् कति ह्यान्डसम हुनुहुन्थ्यो होला?
है ह्यान्डसम छु र मलाई त्यस्तो ह्यान्डसम जस्तो त लाग्दैन।
त्यति बेला चाहिँ तपाईँलाई प्रेम पत्रहरू कतिको आउँथ्यो भन्नु त?
त्यो बेला त स्कुलमा चिठी पठाउने जमाना थियो नि त, पत्र मित्रता गर्ने, प्रेम पत्र भन्दा नि पत्र मित्रता गर्ने। एउटा क्लासमा पनि अब केटाले अफर गर्नु पऱ्यो भने, केटीलाई प्रपोज गर्नु पऱ्यो भने उसको किताबको बिचमा लगेर चिठी राखिदिने, उसले राति पढ्ने बेलामा चिठी भेटाउने खालका कुरा हुन्थे। त्यो अझै हामीभन्दा अझै अघिल्लो पिरियडको दाइ दिदीहरूले भोगेको कुरा हो, तर हामीले पनि भोग्यौँ त्यो कुराहरू होइन। मैले पहिलोचोटि गीत गर्दा रातो गलेकीमा अडियोको जमाना थियो, त्यति बेला म अडियो क्यासेट पनि बेच्न पाएको हुँ। त्योभन्दा अघिल्लो पिरियडमा चाहिँ पत्र मित्रताका कुराहरू चाहिँ बहुत चल्थे। रेडियोमा जुन रेडियोबाट आउने चिठीहरू अथवा हुलाकमा होइन पठाउने चिठीहरू, सायरी लेख्ने जमाना थियो, चिठीको तल त्यो खालको पिरियड पनि फेस गर्नु पायो।
तपाईँले चाहिँ पठाउनु भयो? तपाईँले पनि पठाउनु भयो?
रिप्लाई त दिन्थ्यौँ हामीले। टिनेज अब त्यो बेला, त्यो टिनेज भन्दा नि अझै कलिलो बेला हो जस्तो लाग्छ मलाई त। हामीले पढ्दा 9-10 पढ्ने बेला त अझै सानो बेला हो, अझै सानो नै हो, रहरको बेला हो होइन।
त्यति बेला के थियो दाइ, प्रेम कसैसँग बसेको थियो कि थिएन तपाईँको?
त्यो प्रेम बस्ने जमाना पनि अलि अनौठो थियो, अर्कैलाई लगाउनु पर्ने होइन, आफूले भन्न नसकेर साथीलाई भन्दैन भनेर लाउने, साथीले लगेर खबर सुनाउने, साथीले चिठी पुऱ्याउने, अथवा साथीले नै लभ पारिदिने भनौँ न, हामीले गाउँतिर लभ पार्ने भन्थ्यो के अरे होइन, साथीले नै मिलाइदिने होइन, दुईजनाको कुरा अनि दुईजनालाई कुरा गर्न लगाउने। अहिले जस्तो त्यस्तो डाइरेक्टली जमाना अहिले त धेरै पुगिसक्यो, प्रविधिले फड्को मारिसक्यो हरेक क्षेत्रले होइन, एजुकेसनले मान्छे यत्तिकै नै ट्यालेन्ट छ, के कुरा के हो भन्ने कुरा मान्छेले अहिले आफै पनि बुझ्न सक्छ। त्यो पिरियड त्यस्तो थियो, त्यो पिरियडबाट आएको सङ्घर्ष गर्दै गर्दै अहिलेको यो अवस्थासम्म आउँदाखेरि विगतदेखि अहिलेसम्म वर्तमानसम्मका कुराहरू सबै सम्झिँदाखेरि अनौठो लाग्छ, अचम्मै लाग्छ, एकदमै अचम्म लाग्छ, धेरै अचम्म।
अचम्म लाग्छ होला अझ विशेष गरी। अनि तपाईँको लभ म्यारिज कि एरेन्ज म्यारिज?
भएको छैन।
ए भएको छैन? अब के छ त, बिहे गर्ने सोच त भोकिराख्नु भएको छ होला।
बिहे गर्ने सोच त हरेक मानिसमा हुन्छ नि होइन, छ मेरो पनि। अब केही समयपछि हेरौँ।
हुनुहुन्छ? खोजिसक्नु भएको छ कि?
त्यस्तो छैन, त्यस्तो कुनै पक्का भएको छैन। अब हेरौँ, म अहिले स्ट्रगल पिरियडमै छु, मैले अझै केही गर्नु छ, अझै मेरो केही एमहरू छ, केही समय मेरो आफ्ना एमहरूको लागि म यत्तिकै दौडिनु पर्ने छ नितान्त गीत सङ्गीतमा। त्यसपछि सोचिरहेको छु बिहेको कुरा पनि।
अब चाहिँ बिस्तारै बिस्तारै होइन, उमेरले पनि अब त बिहे गर्नुपर्छ भनेर पनि उ गर्छ होइन।
उमेरले पनि भनिसकेको छ, अब ढिलो हुने हो कि भन्ने बेला पनि हुन थालिसकेको छ।
फेरि तनाव होला दाइ।
हुँदैन त्यस्तो, मनै त हो नि होइन।
जे होस् अहिले पछिल्लो समयमा दाइले प्रपोजहरू पनि अलिकति बढ्या होला, अझ बढी
हुन्छ त्यस्तोहरू एकदमै फ्यान फलोवर्सहरू एकदमै रिप्लाई दिनै पाइरहेको हुँदैन, रिसाएको हुन्छ कति फ्यानहरू होइन।
फ्यान्सहरू अझ बढ्यो।
उहाँहरूलाई पनि सम्झिरहेको छु, माया गर्नुभएको छ, गीत सङ्गीतलाई अत्यन्तै मन पराइदिनु भएको छ, मेरा प्रस्तुतिहरूलाई, मैले गाएका मैले कोरेका सिर्जनाहरूलाई होइन माया गरिदिनु भएको छ, त्यो माया दर्शाउनु भएको। पर्पोज भन्ने कुरा त भनौँ न, कोही मलाई मन परेको मान्छे पनि हुनसक्छ, मैले आफूले डाइरेक्टली रूपमा उसलाई केही भन्न नसकिरहेको पनि हुन्छु, कोही मलाई मन पराउने मान्छे हुन्छ, यो त चलिरहेको पनि हुन्छ, तर होइन मेसेन्जरमा मोबाइलमा आइरहेको हुन्छ, एकदमै रियाक्टबाटै सुरु हुन्छ, एकदम कहिलेकाहीँ एकदमै त्यो खालका एसएमएसहरू पनि आइरहेको हुन्छन्। उहाँहरू एकदमै बढी होइन मेरो भनौँ कला सिर्जनाप्रति होइन उहाँहरू एकदमै लिप्त भएर उहाँले गरेको मायाप्रति अत्यन्तै सम्मान छ र त्यस्तो क्षणहरू भोग्नुपर्छ कहिलेकाहीँ।
दाइ तपाईँको कोही त पूर्व प्रेमिकाहरू त हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म एकदमै ठेट बोल्ने मान्छे होइन, यत्रो जीवनको कालखण्ड पार गरिसक्यो, लगभग आधा जिन्दगी बित्न बित्न लागिसकेको क्षणमा त्यो बिताएका जिन्दगीहरूमा त्यो नहुने भन्ने स्वाभाविकै हुन्छ पनि थियो कुनै बेला, अहिले छैन।
छुटेपछि
पछि चाहिँ छुट्टै भन्नुपर्छ।
के कारणले छुटेको थियो?
त्यस्तो कारण त्यस्तो मिस त हुन्छ, विगत हो होइन, सम्बन्ध हो होइन, कुनै कुनै सम्बन्धहरू धेरै किसिमका हुन्छन् होइन, मायामा मात्रै बाँधिएका सम्बन्ध हुँदैनन्, सम्बन्धले धेरै किसिमको होइन क्षेत्र ओगटेको हुन्छ, धेरै कि तरिका लिएको हुन्छ सम्बन्धले।
कतिकै मिस हुन्छ दाइ?
तर त्यो अब कसरी के भयो भन्दा पनि अब जे लेखेको थियो त्यही भयो भन्नुपर्छ होइन। तर त्यस्ता क्षणहरू पनि पार गरियो जिन्दगीमा, मायामा माया लगाएर मायामा होइन रोमलिएकामा विरक्तिएका क्षणहरू पनि पार गरियो। हजुर।
अब यति बेला हामी हातैका पौजा गीत सुन्छौँ दाइ, यति मिठो बनेको छ यो गीत होइन, यो गीत नसुनिकन त चित्तै बुझ्दैन, अब सुनिहालौँ।
पछिल्लो समयमा टिकटकमा अत्यन्तै धेरै माया गरिदिनु भएको छ। नवराज पन्त युट्युब च्यानलबाट आएको मेरो शब्द सङ्गीत र आवाज शान्तिश्री परियारले महिला आवाज दिनुभएको छ। यो गीतलाई प्रस्तुतिकरण गर्नुहुने अमेरिकामा रहनुहुने प्रकाश छेत्री दाई हुनुहुन्छ। यी नेपाल खबर अनलाइन नाराजन छेत्री दाई लगायत अमेरिकामा रहनुहुने यो सम्पूर्ण यो गीतलाई माया गरेर साथ सपोर्ट दिनुहुने विभिन्न तह र तब्कामा रहेर यो गीतलाई राम्रो बनाउनको निमित्त, मलाई हौसला बढाउनको निमित्त साथ दिनुहुने सबैप्रति सम्मान छ र फेरि पनि नमस्कार टक्राउन चाहन्छु। कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी म यति रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले हो, हातैका पौजाले।
Thank you.
कहाँबाट आउँछ त यति मिठो शब्द, यति मिठो लय चाहिँ फ्याट्टै कहाँबाट फुट्छ क्या?
है, यो क्षेत्रै यही भइसकेपछि, पेसा नै यही भइसकेपछि त्यो बानी पनि हुँदो रहेछ, सजिलो पनि हुँदो रहेछ।
अभागी त महु गीतले पनि राम्रो रेस्पोन्स पाएँ भनौँ न होइन?
राम्रो पायो सोलो प्याटर्नमा, राम्रो, धेरै धेरै माया गरिदिनु भएको छ।
खासमा दाइले सोलो प्याटर्नको गीतलाई नै किन धेरै बढी चुज गर्नुहुन्छ?
मैले चुज गरेको भन्दा पनि खास यो अफरमा जाने कुरा हो। यो गीतलाई शिव सुवेदी दाईले शब्द सङ्गीत गर्नुभयो हो र उहाँहरूले नै मलाई गाउनको निमित्त फोर्स गर्नुभयो र भनौँ न माया गरेर उहाँले सम्झिनु भयो। मैले गाएका थुप्रै गीतहरू फास्ट पनि छन्। सुरुमा मैले गाएको रातो घलेकीमा अत्यन्तै सफल गीत बन्यो, फास्ट उसको नाच्ने रमाइलो गीत हो।
रातो घलेकी गीत त लाइभ दोहोरीमा सबभन्दा धेरै गाउने गीतमै पर्छ सायद।
हजुर, सबभन्दा धेरै गाउने गीतमा पनि परेको छ। त्यस पछाडि मालिक अहिले बाची चाटेको, मेरा तिजका गीतहरू, थुप्रै गीतहरू फास्ट गीत पनि छन्। र अहिले पछिल्लो प्याटर्नमा हो, अहिले अब एक वर्षको पिरियड, एक डेढ वर्षको पिरियडमा हो सोलो प्याटर्नका गीतहरू आएको। अब फेरि आउने गीतहरू फास्ट प्याटर्नमा पनि छन्, फेरि थुप्रै छन् रमाइलो गीतहरू।
फेरि यस्तो हुन्छ, स्टेजमा गएर गाउनु पर्दाखेरि त अडियन्सहरूलाई पनि नचाउनु पर्यो होइन?
त्यो अडियन्सहरूलाई कस्तो भने मैले अहिले गाएको हातेका पौजाल जस्तो गीतहरूलाई जस्तो माया गरिदिनु भएको छ टिकटकमा एक छत्र, सायद उहाँहरूलाई त्यो गीत सुन्दा स्टेजमा पनि एउटा किसिमको ऊर्जा उत्पन्न हुन्छ। नाचेर मात्रै कार्यक्रम सफल हुन्छ, आयोजक अब सफल हुन्छ होइन भन्ने कुरा गलत हो। हिजो प्रकाश सबुजीले बोल माया जस्तो दर्दनाक एउटा होइन कहाली लाग्दो गीत सिर्जना गर्नुभयो। त्यो गीत स्टेजमा गएर गाउँदाखेरि त्यहाँको मासले कसरी त्यो गीतलाई निहाल्थ्यो, त्यो कलाकारको प्रस्तुतिलाई कसरी निहाल्थ्यो, त्यसको शब्दहरू भावहरूलाई सम्झेर कसरी होइन शरीरमा काँडा उठ्ने गरी कसरी त्यो निहाल्थ्यो त्यो कार्यक्रमको त्यो प्रस्तुतिलाई। खास त्यहाँ नचाउनु परेन, ननाचे पनि त खास एउटा त्यो छाप बनेको अजम्बरी छाप हो नि त। सोलो प्याटर्न गीतले, रुवाउने गीतले पनि छाप छोड्छ भन्ने एउटा यो उदाहरण हो।
दाइ तपाईँले विष्णु माझी दिदीसँग पनि लाइभ दोहोरी गाउनु भएको छ सम्भवतः।
दिदीहरूले त्यति बेला चाहिँ दिदीहरूले प्रतियोगितामा गीत गाएर हिँड्नुहुन्थ्यो। 2060-61 सालको कुरा हो। म घुम्दै घुम्दै मेला महोत्सवमा भाग लिने क्रममा पोखरा पुगेको थिएँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान रूपन्देहीको सदस्य थिएँ म त्यति बेला। म तराईमा बसेर अध्ययन गर्थेँ र म पोखरा गएको थिएँ प्रतियोगितामा गीत गाउनको निम्ति। विष्णु माझी दिदी, सुन्दरमणि अधिकारी दाईहरूको एउटा समूह थियो, उहाँहरूसँग दोहोरी खेलेको क्षण मलाई अहिले पनि सम्झिरहेको छु
धेरै खोज्यो हुन्छ होइन, विष्णु माझी दिदीको मात्र एउटै फोटो छ, त्यो फोटो त्यही फोटो मात्र अडियन्सहरूले देख्न पाउनु भएको होइन। यदि हामीले भिडियो खोज्यौँ भने त दिदीको भिडियोहरू पनि लिपसिङ दिएको भिडियोहरू हामीले भेट्न सक्छौँ होइन। तर के लाग्छ उहाँले किन आफ्नो फेसलाई देखाउन खोज्नु भएन होइन? उहाँको स्वर त्यति मिठो भएर पनि किन स्टेजतिर जानुहुन्न भन्ने अडियन्सहरूको त्यो एउटा माग छ क्या होइन। विष्णु माझी दिदीलाई देख्न पाए हुन्थ्यो भन्ने छ, सबैको माग हुन्छ। एउटा लोकप्रियता छाइसकेपछि, त्यो पाइसकेपछि होइन, अडियन्सहरूलाई पनि हेर्ने एउटा त्यो इच्छा जाग्छ होइन। तपाईँले धेरै नजिकबाट चिन्नु भएको छ होला विष्णु माझी दिदीलाई होइन?
मैले नजिकबाट चिनेको छैन। अब नजिकबाट त हामीले नचिने कुरै भएन उहाँलाई, तर नजिकबाट भन्नाले उहाँको हाम्रो भेट हुने अब बोलीचालीको कुरा छैन। अब त्यो बेलामा अब आजभन्दा 10, 15, 15, 16 वर्ष अगाडिको कुरा हो, 17 वर्षै अगाडिको कुरा हो।
जो गाइसक्नु भएको छ सायद दिदीले पनि चिन्नुहुन्छ होला तपाईँ।
त्यो हामी इन्डाइरेक्ट रूपमा भेट हुन नपाए पनि अब उहाँले पनि चिन्नुहुन्छ होला, मैले पनि चिन्छु होला। तर उहाँको आफ्नो पर्सनल त्यो इच्छाको कुरा हो, त्यो आफ्नो होइन व्यक्तिगत कुरा हो। किन बाहिर आएन भन्नुभन्दा पनि उहाँहरू आफ्नो परिवारमा सन्तुष्टजनक हुनुहुन्छ, उहाँ आफ्नो जिन्दगीमा सन्तुष्ट हुनुहुन्छ, आफ्नो होइन गीत सङ्गीतप्रतिको लगाव अथवा सबै कुराले अब सन्तुष्ट भएर घरमा बस्नुहुन्छ भने उहाँको आफ्नो होइन व्यक्तिगत कुरा हो। उहाँलाई हामीले केही भन्नु मिल्दैन। सायद भोलि उहाँ बाहिर आएर दर्शक माझ देखिन्छु भन्न पनि पाउनुहुन्छ। हेरौँ, आशा गरौँ, के थाहा केही समयपछि हामी विष्णु माझीलाई फेरि स्टेजमै देख्न पनि पाउँछौँ कि होइन, त्यो कसैले जानेको छैन। र अहिले जे छ उहाँ परिवार सुख हुनुहुन्छ भन्ने खबर पनि सुन्नमा आएको छ। उहाँले बेला बेलामा गीत पनि गाइरहनु भएको छ, दर्शकले मन पनि पराइरहनु भएको छ। सायद बाहिर विष्णु माझी आउँदा विष्णु माझीको भ्यालु यतिको नहुने हो कि भन्ने पनि त आम जनतामा, आम दर्शकमा त्यो किसिमको होइन मानसपटलमा एउटा घुमाउरो कुराहरू पनि त बल्झिरहेको छ नि त। र यसलाई यत्तिकै यही भन्न चाहिँ हामी सकिरहेको छैन। मैले पनि जे होस् आशा गरौँ केही समयपछि विष्णु माझीलाई हामीले स्टेजमा पनि देख्न पाउँछौँ कि भन्ने आशा चाहिँ म पनि लिएको छु।
तपाईँले पनि लिनुभएको छ। र यति बेला हामी अभागी त म गीत सुन्छौँ दाइ।
हजुर, विशेष गरी नवीन भट्टराई, रुक्मिणी भट्टराईज्यूलाई सम्झिँदै, शिव सुवेदी दाईलाई सम्मान गर्दै यो एक टुक्का मैले गाउन चाहन्छु। भन्दिन म सम्झिनु किन, फुर्सद चाहिन्छ सम्झिन अभागी त म हुँ। पहिले तिम्रो मायामा बानी पार्यौ सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहु। Thank you.
कतिको मेल खान्छ यो गीतले चाहिँ तपाईँको लाइफमा
यस्ता खालका भावना बोकेका गीतहरूले चाहिँ मेल खाइरहेको हुन्छ।
होइन?
हजुर
फ्यामिली सपोर्ट चाहिँ कतिको पाउनु भएको छ तपाईँले?
हजुर, एकदमै मेरो बुवा आमाले नै बच्चैदेखि मलाई गीत गाउनमा एकदमै प्रोत्साहन गर्नुहुन्थ्यो।
फ्यामिली सपोर्ट चाहिँ कतिको पाउनु भएको?
म मेरो यताउति गीत गाउन जान्छु कार्यक्रमहरूमा भन्दा पनि खुसी भएर पठाउनुहुन्थ्यो। र मेरो परिवार पनि लोकप्रेमी परिवार हो, त्यही भएर पनि म सपोर्ट हुँ परिवारको पनि।
कहिलेकाहीँ त यो फिल्डबाट होइन मैले केही गर्न सक्दिनँ भन्ने त्यो खालको भावहरू पनि आयो होला होइन? त्यो अब होइन मैले गीत सङ्गीतलाई बिट मार्छु भन्ने त्यो समय चाहिँ आयो कि आएन, त्यो सिचुएसन भनौँ न अझै?
बाहिरबाट अब कलाकारलाई सोध्ने प्रश्नमा अत्यन्तै बढी प्रश्न पर्छ केही कलाकारहरूलाई मात्रै, त्यसमा म पनि पर्छु। तर यो क्षेत्रमा लागेको मान्छे र सफलताभन्दा पनि मसँग के चिज छ, मैले के गरिरहेको छु, मसँग कति के छ भन्ने कुरा थाहा भएपछि चाहिँ छोड्न सकिँदो रहेनछ। यसमा यसरी लाग्यो कि तपाईँको बच्चैदेखि आफूले जान्ने बेला आफूले आफ्नो जिब्रोबाट बोली फुट्ने बेलादेखि नै गीत गाउन थालेको आजसम्म केही सिर्जनाहरू होइन असफल भयो होलान्, लगानी भने नि अघि पनि मैले डुबेका कुराहरू छन्, त्योभन्दा पहिला सफल पनि मैले रातो घलेकी एल्बम निकाल्दा अत्यन्तै सफल पनि हुँ, बिचमा केही सिर्जनाहरू असफल भए र म असफल भएको होइन। र फेरि अहिलेका पछिल्लो क्रमका मेरा सिर्जनाहरूले फेरि सफलता चुमिरहेका छन्। मैले दर्शक होइन अडियन्सको माया अत्यन्तै पाइरहेको छु र लाग्छ त्यो बेला लाग्थ्यो, कुनै कुनै बेला चाहिँ एकदम बैरा बैरा लाग्थ्यो कि होइन, भएन अब के गर्ने त, यसो गर्दा नि हुँदैन उसो गर्दा नि हुँदैन भन्ने केही समय त त्यो आयो होइन। तर मानसिकतालाई हलचल हुन चाहिँ मैले दिएन। मैले चाहिँ कर्ममा निरन्तर रूपमा लागि परेँ, एक दिन चाहिँ सफल भइन्छ भन्ने। अझै सफल हुन धेरै खुड्किलाहरू पार गर्नु छ आफूले चाहेको ठाउँमा पुग्नको निमित्त। यो एउटा कास्टिङ मात्रै हो, सुरुवात मात्रै हो। अझै म विद्यार्थी कालमै छु गीत सङ्गीतको, अझै म सिक्दैछु, अझै म सिकारु नै हुँ, अझै होइन मैले चालेका पाइलाहरू धेरै पर पुगिसकेका छैनन्, अझै बाटो धेरै छ, त्यो सोचाइमा छु अझै पनि।
र अब जाँदा जाँदै दाइको रातो घलेकीमा गीत सुन्छौँ होइन र छुट्टिन्छौँ।
मेरो पहिलो एल्बम पनि हो। अत्यन्तै नेपाली गीत सङ्गीतको क्षेत्रमा मलाई निरन्तर रूपमा अडिग रहनको निमित्त, यो क्षेत्रमा मलाई रहिरहनुको निमित्त अथवा कुशल बेलबासी नेपाली गीत सङ्गीतको क्षेत्रमा स्थापित हुनको निमित्त अत्यन्तै अग्रणी भूमिका निर्वाह गरेको गीत पनि हो। यसो गीतकार सङ्गीतकार म आफै हुँ, आवाज पनि मेरो नै रहेको छ। गायिका जमुना सोनाम दिदीले साथ दिनुभएको छ। यो एक टुक्का सुनाउन चाहन्छु। आउँछौ तिमी ओढेर घलेकी, ओढेर घलेकी, देख्छु तिमलाई जुन जस्तै बलेकी रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। Thank you.
अत्यन्तै अत्यन्तै मिठो भनौँ न यो गीत त होइन, प्रायः जस्तो सबैको मुखमा झुन्डिने गीत अझै विशेष गरी।
अत्यन्तै एकदमै धेरै लामो समयसम्म पनि झुन्डिएको गीत हो यो। रोदीहरूमा, सेमिनार, गोष्ठी, विवाह पार्टीहरूमा, रमाइलो ठाउँहरूमा जति बेला नि बज्ने गीतमा पर्छ।
दोहोरै गाऊँ न त भन्दाखेरि पनि कुन गीतमा कुन भाकामा गाउने भन्दा रातो घलेकीमा गाऊँ न त भन्ने त्यो सबैको मुखमा यो टोन चाहिँ झुन्डिरहेको हुन्छ होइन।
हजुर एकदमै
र जाँदा जाँदै के भन्नुहुन्छ दर्शकहरूलाई?
धेरै धेरै धन्यवाद। एलिना खनाल युट्युब च्यानलबाट प्रसारण भइरहेको यो हाम्रो अन्तर्वार्ता हेरेर माया गरिदिनु हुने सम्पूर्ण दर्शकलाई सम्मान छ। पछिल्लो समय हात्तीका पहुँचाले बजारमा आएको छ, यहाँहरूले सुन्नु पनि भएको छ, माया पनि अत्यन्तै गर्नु भएको छ। अझै धेरै माया गर्नुहोला। यस्तै मायाले, यहाँहरूको यस्तै साथले, यहाँको सपोर्टले नै मलाई नेपाली गीत सङ्गीतको क्षेत्रमा अझै धेरै अगाडि पुग्नको निमित्त मुख्य बाटो तय गर्नेछ र यस्तै यस्तै सिर्जनाहरू अझै पनि ल्याउनेछु भन्दै अहिले छुट्टिन चाहन्छु।
यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ दाइ।
Thank you. मलाई पनि होइन यहाँसम्म बोलाएर यो भलाकुसारी गर्ने यो मौका जुराउनु भएकोमा एलिना बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ र क्यामराम्यानमा रहनुहुने हाम्रो क्यामराम्यान साथीलाई पनि हृदयदेखि धन्यवाद छ।
Thank you, धन्यवाद।